आजको आदरणीय प्रमुख अतिथि हाम्रो गौरवशाली पार्टीको यस प्रदेशको जोगिएर कोशी प्रदेश भन्ने कुराबाट जोगिएर यस प्रदेशको अध्यक्ष कमरेड आदरणीय मेरो ब्रिटिस आर्मीहरूको नाताले साइनोमा मेरो मामा र पार्टीको नाताले मेरो सहयोद्धा कमरेड कृष्ण कुमार राई, उपस्थित ड्यासमा सबै अतिथिज्यूहरू, प्रकाश तामाङलाई जन्म दिने आदरणीय बुवा आमा, हेर्ने कथाका नायक प्यारो साथी प्रकाश, प्रकाशको घर निर्माण गर्नको निम्ति अहोरात्र खट्ने श्रमिक साथीहरू, उपस्थित मिडियाकर्मी, साम्पाङवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। कुराहरू धेरै आयो, भनिन्थ्यो खोल्साहरू खोलाले समेट्दै लान्छ, नदीले खोलाहरू समेटेर सागर पुर्याउँछ। सही काममा हिँडेपछि सही मान्छेहरू साथमा आउँदो रहेछ। कविजी पनि आइपुग्नुभयो। यो काव्यकृति आफैमा सजिलो कुरा होइन। घटनालाई काव्यिक तरिकाले प्रस्तुत गर्ने त्यो अद्भुत क्षमता पुस्तक मार्फत व्यक्त गरिदिनु भएको छ। जहाँ पुग्दैन रवि त्यही पुग्छ कवि भनिन्थ्यो। तपाईँप्रति हार्दिक न्यानो साम्पाङवासीको तर्फबाट, षडानन्द नगरपालिकाको तर्फबाट, सिङ्गो भोजपुरको तर्फबाट, नेपालीको तर्फबाट हार्दिक अभिनन्दन पनि म व्यक्त गर्दछु। गएकै हो फेरि? गएकै हो नि, पक्का पक्का हो नि।
घन्टाको लागि मात्रै।
अब ल ठिकै छ, मेरो पनि स्वर ठुलै छ। अब यो कार्यक्रम कस्तो गर्ने भनेर धेरै सोचियो। भव्य गर्ने कि ठिक ठिकै गर्ने कि औपचारिकता मात्रै गर्ने, यो दुविधामा सायद मेरो एक महिनै बित्यो। पूर्व प्रधानमन्त्री अध्यक्ष कमरेड प्रचण्डलाई ल्याउने सुरुमा सोचियो, उहाँको हातबाट लाल पूर्जा प्रकाश तामाङलाई प्रदान गर्ने। फेरि भन्लान् मान्छेले फेरि राजनीतिक स्टन्ट गरौँ, आरोप त लाग्छ नै, यो पोलिटिसाइज भयो, त्यो पनि नगरौँ। अब पूर्व प्रधानमन्त्रीहरूलाई ल्याउँदा कमसेकम 5000 मान्छे भेला गर्दा अर्को 10 लाख त सकिने नै भयो। यो त किन ढाँट्ने, दुई चारवटा बस लाउनै पर्यो, एउटा हेलिकप्टर आकाशबाट भुइँमा राख्नै पर्यो। अब त्यसो पनि नगरौँ। अध्यक्ष कमरेड प्रचण्ड पनि आउनु एकदम इच्छा थियो प्रकाश तामाङलाई भेट्नको निम्ति, यो गाउँ हेर्नको निम्ति, र जनयुद्धको त यो बिहाड हो, यो बिहाडमा एक पाइला टेक्नुको निम्ति उहाँ धेरै उत्साहित हुनुहुन्थ्यो। कृष्ण मामा र अर्थात् कमरेड कृष्ण र मैले नै गएर उहाँलाई भन्दाखेरि उहाँ धेरै उत्साहित हुनुहुन्थ्यो। तर पछि हामीले नै गएर रोक्यौँ, दुईजनाले गएर रोक्यौँ, एक्लै जानु अप्ठ्यारो लाग्यो रोक्नु चाहिँ मलाई। त्यसपछि बिद्या चापागाईंलाई ल्याउँ न त, उहाँले नै खोजेको कथा उहाँलाई नै लिएर यो चाबी हस्तान्तरण गरौँ। अनि बिद्या चापागाईंजीलाई खबर पठाएँ एकजना मेरो प्रिय मित्रबाट। उहाँले कस्तो राम्रो कुरा गर्नुभएछ, सुदन किराँती मेरो मनपर्ने मान्छे हो, भाषामा त्यस्तो भन्नुभयो। तर मलाई प्रधानमन्त्रीले पनि यो केसमा 3 चोटि बोलाउनु भयो, म गइनँ।
मेरो त केवल कर्तव्य त कथा खोज्ने हो, रिबिन काट्ने त होइन। म पछि उहाँलाई छुट्टै भेटौँला, तर कृपया म यसमा चाहिँ जान्न है भन्नुभएछ। अनि त्यो कुरा लिएर मलाई सुनाइसकेपछि दिमागमा यस्तो घन्टोको, हामी पो बदमास रहेछौँ, जसको सीमा जति हो त्यसले त्यति नै काम गरेर त देश बनिहाल्ने रहेछ। कथा खोज्नेले रिबिन काट्न थालेपछि, सिडिओले गएर माइकमा भाषण गर्न थालेपछि, नेताहरू झरेर सिडिओ काम गर्न थालेपछि, देवीले सरस्वतीको, सरस्वतीले देवीको काम गर्न थालेपछि भगवान पनि भगवान रहँदैन रहेछ। अलिकति हामी हाम्रो सीमाहरू मिच्दा, हाम्रो भूमिकाहरू हामीले नबुझ्दा पनि समाजमा यस्तै खालको हल्ला भइराख्ने, दौडिराख्ने परिणाम नआउने, गन्तव्यमा नपुग्ने रहेछ। त्यो बिद्या चापागाईंको दुईटा शब्दले मेरो आफ्नो जिन्दगीको अर्को एउटा आँखा खुल्यो र मैले एउटा संसदीय समितिमा पनि भनेको थिएँ यो कुरा गएर त्यही दिन। त्यसपछि सोचेँ सेलिब्रेटी पो ल्याउँ कि कसलाई ल्याउँ, थुप्रै छ साथीहरू, दयाहाङ राईलाई ल्याउँ कि आर्यन सिग्देललाई ल्याउँ कि चाहिँ मालविका सुब्बाहरूलाई पो ल्याउँ कि, यो पनि सोचियो। हेर न, यो मलाई त चिन्दैनन् नि मान्छेले, यो घरिघरि कलाकार जस्तो, घरिघरि यो नाटककार जस्तो स्टेज स्टन्ट मात्रै गर्छ। मैले यति स्टन्ट गरेर घर बनियो, मैले स्टन्ट नगरेको भए घरै बनिन्थेन होइन मामा? स्टन्ट केलाई भन्ने भन्ने कुरा अध्यक्ष कमिटीले अघि भनिसक्नु भएको छ। यति मैले जस्तो स्टन्ट 753वटा गाउँपालिकामा 753 जनाले गर्नु पर्दा 753वटा घर त बनि त हाल्थ्यो। यो अरूले स्टन्ट नगरेर त्यसपछि पऱ्यो। तर स्टन्टको परिभाषा के हो त्यो इङ्ग्लिसको डिक्सनरीमा म खोज्दैछु। अहिलेसम्म स्टन्ट यस्तो हामीले काम गरेको चाहिँ होइन। स्टन्ट त त्यो हो जसले जादुगरहरूले विभिन्न क्रियाकलाप गर्छ, त्यो चाहिँ स्टन्ट हो भने जस्तो मैले त बुझेको थिएँ, तैपनि म अझै क्लियर छैन। अनि सम्झे सी जिनपिङले समुद्रमाथि पुल लगाएछ, उद्घाटन त 3 मिनटमा गरिदिएछ, अनि पो चाइना बनेको रहेछ। अनि हामी त क्लच प्लेट गएको गाडी जस्तो स्टार्ट हुने, हल्ला गर्ने, धुवा निकाल्ने, परिणाम ननिकाल्ने, समाज त्यस्तो भइएछ। अब हामी के गरौँ भने निर्माण समितिलाई मात्रै भनौँ, जनजनमा खबर पनि नपुर्याउँ, जे जति सामाजिक उमा जान्छ त्यति गरौँ, कि सानो कार्यक्रम गरौँ। कमसेकम तपाईँको चाहिँ प्रदेश अध्यक्षलाई ठुलो कार्यक्रम गर्नु लिएको होइन, प्रकाश तामाङलाई देखाउनु लिएको, प्रकाश तामाङको जन्मघर देखा के भन्ने चाहिँ बाबा आमालाई देखाउनु लिएको, र संसारले हेरेको कथा र यो गाउँको आँसु तपाईँलाई देखाउनु लिएको हो। तपाईँलाई आज भाषण गर्नु लिएको होइन है, कृपया यसरी तपाईँलाई ल्याउला कुनै दिन भाषण गर्नु, टुँडिखेलभरि मान्छे बनाएर बोलाउनु त बोलायो साथीले, 10-12 जना मान्छे छ, यस्तो नहोस् है। अघि त अलिक थियो, अब तिर्खा लाग्यो, घाम यस्तै त हो। अहिले फेरि यस्तो कार्यक्रममा त्यति धेरै मान्छे बस्नु पनि रुचाउँदैन, आफ्नो आफ्नो व्यस्तता हुन्छ। फेरि गाउँमा मान्छे पनि छैन, पाँचथर इलामतिर चाहिँ धेरै मान्छे गाउँमै छ, हाम्रोतिर धेरै छैन, खालि सहर जान्छ, जागिरको सिलसिलामा जान्छ, त्यो पनि हो। आज यो सानै कार्यक्रम मैले त्यतिखेर भनेको थिएँ, प्रकाश तामाङ त यस्तो भयो कि नयाँ चिज वस्तु चिडियाखानामा ल्यायो भने मान्छेहरू हेर्नु भिड लाग्छ नि, त्यसरी नै साम्पाङमा मान्छेहरू प्रकाश तामाङ हेर्न आइराखेको छ। प्रकाश तामाङको कारणले त पर्यटन पो बढ्दैछ भोजपुरमा, मैले भनेको सङ्खुवा सभामा बढ्यो। हाम्रा मिडियाको साथीहरू त तलमाथि धेरैचोटि यहाँ गर्नुभयो। मिडियाको तर्फबाट तपाईँहरूले संसारभरि पुर्याइदिनु, तपाईँहरूलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। कि प्रकाश तामाङको घर निर्माण यो साम्पाङको र छिमेकीको चासो मात्रै होइन, यो सुदन किराँती र कृष्ण कुमार राईको मात्रै चासो होइन, यो राजेन्द्र विक्रम राई र प्रमिला लद्दकीहरूको मात्रै चासो होइन। प्रकाश तामाङको कथा हेर्ने कथाको श्रृङ्खलाबाट जसरी आयो, हराएका वर्षहरू 3 करोड मान्छेलाई रुवाएको थियो। त्यो 3 करोड विश्वभरि छरिएर बसेका 3 करोड नेपालीको चासोको विषय थियो यो घर। र नराम्रो बनाउने पनि त हामीलाई छुट थिएन। सोधे मैले प्राविधिकलाई, यो घरले कतिको भूकम्प थाहा छ? 10 रेक्टरको भूकम्पले चाहिँ यो केही हुँदैन भनेको छ। र तपाईँहरूको मिडियाबाट जाओस्, हेर्ने कथाका प्रकाश तामाङको घर आज हामीले हाम्रो यस प्रदेशको हाम्रो पार्टीको अध्यक्ष को हातबाट चाबी हस्तान्तरण गरेका छौँ। धनी पूर्जा कृष्ण कुमार राईको हातबाट हामीले हस्तान्तरण गरेका छौँ कि आजदेखि हामीले उहाँहरूलाई यो घर जग्गा प्रदान गर्यौँ, घर जग्गा बस्नको निम्ति प्रदान गर्यौँ र तामाङ वेशभूषा पनि लगाएर उहाँहरूलाई हामीले हस्तान्तरण गरेका छौँ। अब तपाईँ यो नेपालको संस्कृतिमा तपाईँको समुदायको संस्कृति चाहिँ तपाईँ बाँच्नुहोस्। पानी परेको थियो त्यो बेला, आज मौरी घुमेको कुरा अघि काव्यिक भाषामा आइसकेको छ, त्यो पक्कै पनि लक्षण हो। र त्यसरी नै तपाईँहरूले आफ्नो बाटोलाई अझ उज्यालो बनाउँदै यो परिवारले लानेछ भन्ने आशा पनि छ। अब धन्यवाद दिनुपर्ने त कति हो, कति धेरैलाई सम्झिनु पर्ने छ। काम गर्ने साथीहरूलाई हामीले सम्मानै गर्यौँ। जन्म दिने आमा बाबाप्रति त्यतिकै हाम्रो अभिनन्दन आभार छ। जन्म त तपाईँहरूले पहिलो जन्म दिनुभयो, तर दोस्रो चोटिको जन्म दिने प्रकाशको आमा बिद्या चापागाईंलाई आज हामीले अभिनन्दन गर्नै पर्छ। सानो मन हामीले नगरौँ। नियतिले तपाईँलाई 3 दशकभन्दा बढी देशमै कैदी बनायो। नियतिले यदि बिद्या चापागाईं जस्तो एउटा खोज अनुसन्धान गर्ने, कथा निर्माण गर्ने मान्छेसँग तपाईँ नभेटेको भए आज हामी पनि थाहा पाउँथेनौँ होला। त्यसकारणले तपाईँलाई दोस्रो जन्म दिने तपाईँको ममतामयी अर्को आमा बिद्या चापागाईं नै हो। उहाँलाई हामीले अभिनन्दन गर्नुपर्छ। र अब जति पनि यहाँ भौतिक रूपमा, आत्मिक रूपमा जुन जुन ढङ्गले सहयोग गर्नुभएको छ ती सहयोगी मनहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अहिलेसम्मको हिसाब 17,42,890 रुपियाँ आएछ। हामी 12 लाखमा सक्ने हाम्रो मोटामोटी अनुमान थियो, तर बाढी, पहिरो, प्राकृतिक प्रकोप त्यही बेला आयो, हामीले सकिनौँ। र ती जति पनि त्यो पैसा उठ्यो हामीले श्रमदान भनेर घोषणा गरेको। श्रमदान गर्नुको निम्ति त सिप चाहिँदो रहेछ नि, घर बनाउनु त सिप चाहियो नि। हावामा श्रमदान गरेर त घर त नबनिँदो रहेछ। स्किलफुल कर्मीहरूलाई, सिकर्मी डकर्मीहरूलाई हामीले लाउनु पर्ने भएको हुनाले हामीलाई पैसा चाहियो। तर पैसा हामीले सार्वजनिक अपिल कतै नगरी माओवादी पार्टी भित्रै उठाएर, त्यसमा पनि बढी त भोजपुर कै साथीहरूसँग उठाएर यति पैसा जम्मा गरेका छौँ। अझै पनि हामीले केही हिसाब चुक्ता गर्नु बाँकी नै छ। र अलिकति यहाँ बाटो बनाउनु पर्ने अरे, यो बाटो बनाउनु पर्ने अरे। अब यो नगरपालिकाले बनाइदिनु सक्नुहुन्छ भने मेयर उपमेयरज्यू यहाँ हुनुहुन्छ, हाम्रो व्यक्ति निवेदन छ बनाइदिनुहोस्। सक्नुहुन्न भने भोलि खबर गरिदिनुहोस्, म एक्लै बनाइदिन्छु। अलिकति यो सम्भव भने 10-15 हजारमा त फुर्ती गरिन्छ नि भाइ भने, लाख लाख त छैन, सांसदको त सरकारी बजेट बाँड्ने छैन। पहिलो कुरा तपाईँहरूको ध्यान आकर्षण, अलिअलि आउँदाखेरि अप्ठ्यारो पनि थियो, हाम्रो गाडी ठोकियो पनि धेरै ठाउँ ट्र्याक्टरको लिकले। यदि त सम्भव भएन भने अहिले फेरि सरकारी बजेट गर्छु भनेर मात्रै हुँदैन, त्यसको त नियम छ, अधिवेशन हुनु पर्यो, बजेट हुनु पर्यो, त्यो पनि छ। भएन भने 15-20 हजारको कुरा हो, 12 हात उफ्रेर बित्तामा हार्ने सुदन किराँती थिएन, त्यो पनि खन्नुहोस्, म छु भनेर मैले यति भन्नुपर्छ। अब यो धन्यवाद चाहिँ आज हाम्रो अध्यक्ष कमरेड प्रचण्डले पनि पठाउनु भएको छ, आउनु नपाए पनि। यो कार्यक्रमप्रति धेरै धेरै यहाँको नगरपालिकाका साथीहरू खटेर जसरी काम गर्नुभएको छ, तपाईँहरूले पसिना बगाउनु भएको छ, नगर पार्टीप्रति धन्यवाद, आमा बाबाप्रति आभार र सम्मान।
र प्रकाशप्रति पनि बाँकी जीवनको शुभकामना कमरेड प्रचण्डले, पूर्व प्रधानमन्त्रीले पठाएको कुरा पनि म यहाँहरूसँग राख्न चाहन्छु। अब यो घर बनाउन त सुरु गरियो, विभिन्न ठाउँबाट आलोचना पनि आए, ती नगन्य थिए। म अलिअलि कमेन्टहरू पनि हेर्छु। चामलमा बिहा हुन्छ, जीवनमा पनि त मृत्यु हुन्छ। विभिन्न दृष्टिकोणको मान्छे त भइहाल्छ, त्यो त भइहाल्छ। हामीले त्यसलाई ठुलो कुरा पनि नलिउँ। एक थरीले भनौँ, हिजो मात्रै पनि मैले पोस्ट गरेको थिएँ, दुईजना जस्तोले गरेछ, हजारौँ हजार कमेन्टमा थुप्रै नागरिकहरू घरबार बिन्छ, त्यही प्रकाश तामाङलाई चाहिँ किन भनेर लेखेछ। नभन्दै मेरै पार्टीकोले पनि लेखेछ एकजनाले, किन त्यो सबै तपाईँको चाहिँ बनाउने, सबै गरिबको घर बनाउने बाटोमा नलागेर एउटा सांसद नाटक गर्ने भनेर यसरी कमेन्ट आयो। यो भावमा आयो, हजारमा एक दुईवटा, यसलाई कति प्रतिशत भनिन्छ त्यो चाहिँ हिसाबका विद्यार्थीले निकाल्नु होला। अनि सम्झे 70 वर्ष त लडिसक्यो, घाँस बाँस कपास भन्दै 3 पुस्ता 4 पुस्ता गइसक्यो, सकिएको छैन। तर गणतन्त्रको संविधानसँगै जनतालाई आभास, शिक्षा, स्वास्थ्य, रोजगार त मौलिक अधिकारमा छ त, कानुन बनेकै छैन, दिएकै छैन। एकातिर राज्यको हालत अर्को छ। मेरो कान्छा काकाको त यो गति, जेठा काकाको त भाङ्राको धोती, कान्छा काकाको के गति। राज्य ऋणले टुपी टुपी डुबिसकेको छ। आजभन्दा 4 वर्ष अगाडि 7 खरब ऋण थियो, आज 26 खरब 27 खरब पुगिसक्यो। ठेकदारहरू सबै आन्दोलनमा छ, निर्माण व्यवसायी पैसा तिर्नु नसकेर थुप्रै यो स्थानीय तहसँग तपाईँको चाहिँ समपूरक कोषबाट गरिने कामहरू स्थानीय सरकार यति हैरानमा परेको छ। खुसको छाना तपाईँको हटाउने भनेर सरकारले माथिबाट लगाइदियो, जनतालाई ऋण पारेको छ। 75,000 सक पैसा लैजाऊ भनेको थियो गाउँ सरकारले, कार्यान्वयन गर्ने गाउँ सरकार होइन बिचरा, समन्वय गर्ने मात्रै। के भन्ने भौतिक विकास, के भन्ने सहरी विकास मन्त्रालयबाट गएको कागजपत्र अर्थ मन्त्रालयमा थन्किएको छ। हाम्रो देशको स्थिति यो छ। अब भनेको त हामीले हो, संविधानमा लेखिएको पनि छ, तर गर्ने चाहिँ के त? त्यो नभइसकेको सन्दर्भमा हामी के गर्ने त? एउटा जङ्गलमा बेसरी आगो लागेछ अरे, अनि त्यो आगोबाट डराएर त्यहाँका हात्तीहरू, त्यहाँको जिराफहरू, त्यहाँको बाघहरू सबै डाँडा निक्लेछ अरे। अनि त्यो डाँडाबाट आगो हेर्दै थियो, एउटा फिस्टी चरीले खोलाबाट पानी लिएर चुचोबाट त्यो आगोमा दन्दनी आगोमा झार्दै थियो, फेरि खोला आउँदै थियो, फेरि जाँदै थियो। यो कुरा त्यो बेलाको सम्राटले थाहा पाएको छ। अनि यो अचम्म, ठुला ठुला हात्ती घोडा जिराफहरू डाँडामा, फिस्टी चरी आगोमा पानी बोक्छ, यो के हो? गोलमेज सम्मेलन बोलाएको छ अरे एउटा सभा। अनि के हो फिस्टी, तिमी हात्ती जिराफ जस्तो ठुला ठुला गैँडा जङ्गली जनावर रमित हेर्दैछ, यो आगोबाट डरायो, तिमी चुचोबाट पानी झार्दैछौ, यो के गरेको तिमीले भन्दा फिस्टी चरीले जवाब दिएछ अरे, आगो लाग्यो जङ्गलमा, उहाँहरू रमित हेर्दैछ, मैले मेरो बास जङ्गलमा आगो लाग्दाखेरि मैले खोलाबाट लगेको चुच्चोको पानीले त आगो मर्दैन, तर रमित हेरेर बस्नुभन्दा मेरो कर्तव्य निर्वाह गर्दैछु महाशय भन्छ अरे। कर्तव्य निर्वाह मात्रै गरेको म पनि यो देशको फिस्टी चरी नै हो। त मै जस्तो फिस्टी चरी त्यो बाघ भालु घोडा ठुला ठुला भन्नेले पानी हाले त अलिक त हुन्थ्यो होला नि, अग्निरेखा बनाए आगो त उता उता काटिएर जान्थ्यो होला नि। तर अघि भनिसकिएको छ, गर्ने भन्दा पनि उडाउने बढी समाजको संस्कृति बन्दैछ, चिन्ता पनि लाग्छ। तर पनि कान थुन्छु, बग्ने खोला कसैको कुरा नसुनी ठेगाना नसुनी बगिरहन्छ र सागर। उहिलेदेखि यस्तो त मलाई छ, बाहिर पनि भित्र पनि।
मन्त्री भएर पशुपतिनाथ सफा गरे, के गरेको होला यो स्टन्ट गर्छ भन्थ्यो क्या खालि पार्टीभित्र पनि मलाई भन्नु। अनि त्यही पार्टीले पछि अभियान चलाएर सरसफाइ गर्दै मेरो त पछि हाम्रै पार्टी मेरै पार्टीले पनि के भन्ने, गाह्रो छ, मलाई गाह्रो छ भन्छ नि, मलाई गाह्रो छ। पशुपतिनाथ सफा गरेर दिनु खोजिएको सन्देश के थियो? त्यसपछि बौद्धनाथ स्वयम्भूनाथ हुँदै किराँत बनकालीसम्म पनि सबै लामा लामा तपाईँको चाहिँ कपाल पालेको जोगीदेखि लिएर पहेँलो लुगा लाउने भिक्षुदेखि लिएर सबैलाई किराँतको किराँती स्वर पनि त सफा गराइयो। त्यसले त सामाजिक सांस्कृतिक एकताको सन्देश दिएको थियो। देशका ठुल्ठुला सेलिब्रेटीहरू आउँदै थिए। त्यसले अन्तर्राष्ट्रिय सांस्कृतिक र धार्मिक एउटा कूटनैतिक पुल निर्माण गर्दै थियो। तर के गर्ने, यहाँ त स्टन्ट भइहाल्छ। तर कान थुन्छु, अल्बा के भन्छ एउटा वैज्ञानिक, सरी होइन अल्बा एडिसन के भन्छ, अल्बा, हजुर थोमस अल्बा एडिसन भन्ने एउटा वैज्ञानिक थिए। थोमस अल्बा एडिसनले बिजुलीको बल्ब पत्ता लगायो बल्छ भनेर 9959 पल्ट मात्रै बल्यो। अनि उसले तपाईँको त्यो फ्युज थिच्दाखेरि के भन्छ, त्यो स्विच थिच्दाखेरि पर बत्ती बल्ने, झिलिक्क बत्ती बल्ने आविष्कार गरेको दिन गाउँका मान्छे सबै बोलाएर गोरु काटेर भोज गरेको थियो, मैले यति काम गरेँ भनेर। तर एउटा सुत्केरीले नानी बोकेर आएर के भनेको थियो भने, के के नै गर्छ भनेको त झिलिक्क भएको त रहेछ, के हुन्छ यति नाटक गर्ने, गोरु काट्ने, भोज खुवाउने भनेछ। सुत्केरीलाई जवाब दिएछ अरे कि थोमस अल्भा एडिसनले तपाईँको नानी गर्भमा थियो, आज जन्मियो पिठ्यौमा छ, भोलि यो बामे सर्छ हिँड्छ, तन्नेरी हुन्छ, एक दिन संसार पनि हल्लाउन सक्छ। यो पनि त्यही नै हो। उहाँकै जीवनमा एउटा बस पार्क कि रेल स्टेसनमा हो, एकजना खलासीले कुटेर कान फुटाइदिएछ, कानको जाली फुट्यो। अनि कानको जाली फुटेपछि कानै सुनेन, तैपनि अब त्यो बेला कारवाही गर्नु सक्ने स्थिति पनि थिएन होला, चिडियो पनि चिन्थेन होला, या चिने पनि निवेदन सुन्थेन पनि होला, त्यस्तो पनि त हुन्छ। तर पछि ऊ महान वैज्ञानिक भयो, आविष्कारक भयो। वैज्ञानिक र आविष्कारक फरक होला, आविष्कारक भयो, वैज्ञानिक नै भन्छ तर धेरैले। आविष्कारक भइसकेपछि उसलाई सोधेछ क्या, के सोधेछ भने तपाईँको कानको जालीमा हिर्काएर फुटाइदिने त्यो बदमासलाई तपाईँ यो जीवनको यो घडीमा के भन्नुहुन्छ? उहाँलाई धेरै धेरै बधाई छ। किन भनेको त, किन बधाई? आफ्नो कानको जाली फुटाइदिनेलाई पनि किन बधाई भनेको त, मेरो कानको जाली कुटिएर त्यो बेला नफुटेको भए त समाजले मेरो कुरा विभिन्न गर्दा म सुन्थेँ, त्यसको प्रतिक्रिया दिन्थेँ, दिँदा दिँदै म बुढो हुन्थेँ, मेरो अनुसन्धानमा म लाग्दिनँ, नलागेपछि त कहाँ म आज आविष्कारक हुन्थेँ र भनेर जवाब दिएको थियो। अरे यस्तो थुप्रो छ जीवनी मैले पढेको छु, थुप्रो उदाहरणहरू छन्, जेमा पनि खुसी हुन सक्ने। अमेरिकामा आगो लाग्दाखेरि उसको घर 13वटामा ल्याब थियो, के थियो, पुस्तकालय थियो, दन्दनी आगो बल्दा उस्तैमा रुन्थ्यो नि, विलाप गर्थ्यो नि। तर उसले भनेछ अरे, ए छोरा तिम्रो आमालाई बोलाउ न, भोलि त यो आगो मर्छ, यो बलेको देख्नै पाइँदैन भन्ने हाँस्दो अरे। पागलहरू मात्रै वैज्ञानिक हुन्छ, म वैज्ञानिक भनेको होइन, म वैज्ञानिक हुने मान्छे पनि होइन, यस्तो वैज्ञानिक पनि हुँदैन, वैज्ञानिकको अर्कै हुन्छ, सिम्टमै अर्को हुन्छ। तर पनि म पनि मेरो कर्मप्रति लाग्छु भनेको मात्रै हो। थुप्रै आलोचनाको बावजुद पनि
यहाँ हस्तान्तरण कार्यक्रममा जिल्ला
मान्छेहरूलाई अनौठो पनि लाग्छ। र अब यो यस्तै रहेछ समाजमा हुने कुरा। र यहाँ जति पनि सहयोग गर्नुभयो सबैलाई धन्यवाद छ। अघि पनि यहाँ कुरा उठ्यो, म पनि सम्झिराखेको छु। हाम्रो पूर्व मुख्यमन्त्री र उहाँको परिवारले पनि प्रकाशजीलाई बारी, मेसिनरी हलो, गुरु दिनुभएको छ, उहाँहरूलाई पनि म सम्झिन चाहन्छु, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।